परमेश्वरलाई स्मरण गर्दै आज यहाँ उपस्थित हुनुभएका सबै श्रद्धालुहरूलाई मेरो हार्दिक शुभकामना छ। म आशा गर्छु तपाईंहरूको स्वास्थ्य र मनोबुद्धि सबै राम्रो छ भन्ने। आज विभिन्न कार्य र कारणले यहाँ उपस्थित हुन नसक्नुभएका श्रद्धालुहरूलाई पनि परमेश्वरले सधैँ आशीर्वाद र सहयोग गर्नुहुन्छ भन्ने म पूरा आशा गर्दछु। कार्यक्रमको शुभारम्भ। पन्ना सङ्ख्या 1, जय गणेश पर्वत गणादि। अब पवित्र मन्त्र उच्चारणको निम्ति म बालक रेहान छेत्रीलाई निमन्त्रित गर्न चाहन्छु।
सबैभन्दा पहिला भगवानलाई नमन गर्दै आज मलाई मन्त्र ज्ञान हुनुको लागि समय दिनुभएकोमा सञ्चालिकाज्यूलाई धन्यवाद। र आजको मेरो मन्त्र कृष्ण भगवानको मन्त्र हो। कृपया गरी सबैले हात जोडेर छोपिदिनुहोस् होला। ॐ कृष्णाय वासुदेवाय।
ॐ कृष्णाय वासुदेवाय।
हरये परमात्मने।
हरये परमात्मने।
प्रणत क्लेशनाशाय।
प्रणत क्लेशनाशाय।
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
ॐ कृष्णाय वासुदेवाय।
ॐ कृष्णाय वासुदेवाय।
हरये परमात्मने।
हरये परमात्मने।
प्रणत क्लेशनाशाय।
प्रणत क्लेशनाशाय।
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
ॐ कृष्णाय वासुदेवाय।
ॐ कृष्णाय वासुदेवाय।
हरये परमात्मने।
हरये परमात्मने।
प्रणत क्लेशनाशाय।
प्रणत क्लेशनाशाय।
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
यस मन्त्रको अर्थ हो, हे वासुदेव पुत्र कृष्ण भगवान, हामी तपाईँको शरणमा आएका छौँ। हे प्रभु, हाम्रो मनको दुःख, कष्ट, क्लेश नष्ट गरिदिनुहोस्। तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ। धन्यवाद।
धन्यवाद रेहान छेत्रीलाई। अब हामी फेरि भजन गाउनेछौँ। पन्ना सङ्ख्या 54, पेज नम्बर 54, हे हरि भक्तलाई पार लाग।
प्रदान गर्नेछु।
मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय श्री हरि। भक्तवत्सलगण, आजका सत्सङ्गका सञ्चालिका महोदय, छोटो र सुनौलो अवसर दिएकोमा धेरै धेरै आभारी प्रकट गर्छु। साथै केही कुरा राख्न पाउँदा जसले पनि यति समय दिनुभयो उहाँहरूलाई मेरो अभिवादन। सत्सङ्ग एउटा बगिरहेको नदी जस्तो हो, जहाँ हामी स्नान गर्न पाउँदा कति आनन्द हुन्छ, हाँसोले स्नान गरे जस्तो। हाम्रा सुनौला चाडपर्वहरू भए। हामीले चाडपर्वको अर्थ नबुझी हामीले केही न केही गऱ्यौँ। अर्थ के थियो त्यहाँभित्रको भित्र धेरै अर्थ निहित हुन्छ। हामीले खाना खानुको अर्थ भोक निवारण गर्नु हो। हामीले जस्तोसुकै खाना खाए पनि भोलि जम्मा गर्ने बेलामा एक एक प्रकारको जम्मा हुन्छ। र हाम्रो चलेको चलन नागपञ्चमीदेखि हाम्रा चाडपर्वहरू सुरु भएर आए र नागपञ्चमी, रक्षाबन्धन, पितृतीर्थ, कुश उत्पादनी अमावस्या, कुशी औँसी गर्दै तिज आयो। तिज पहिले कहाँबाट सुरु भएको थियो? हामी हिमालय पर्वत भन्छौँ, एभरेस्ट सिंह भन्छौँ। अघि हिमालय पर्वत एकजना व्यक्ति, एकजना ठुला राजा थिए। ग्रहण सुरु भएर 1 बजेर 10 मिनटमा सकिन्छ। र यहाँको चलन छ बेलुका पकाएर खाना फ्रिजमा भराएर भोलि खाने चलन। त्यस दिन चाहिँ राख्न पाइँदैन कुनै बासी खाना। बासी खाना भोलिपल्ट ती सबै सफा गरेर, नुहाइधुवाइ गरेर सफा गरेर अनि मात्रै खाना पकाएर खानु पऱ्यो। अगर बेलुका 10 बजे नसुतिकन ग्रहण सकिन्छ भने नुहाइधुवाइ गरेर सुत्नुपर्छ, तर राति आइतबार लागेपछि सकिन्छ। र ग्रहणभरि नसुत्नु भनेको छ। आबाल वृद्ध वनिता, आबाल वृद्ध, रोगी, वृद्ध र साना बालकहरूलाई मात्रै रेहाई छ। अरूले गर्भवती स्त्री छ भने एकै महिनाको गर्भ भए पनि सुत्न पाइँदैन छ। यसलाई अघि बढाउँदै जानु। अन्तमा मङ्गल भवनाय अमङ्गलहारी, द्रवहु दशरथ अजिर बिहारी। राम श्री राम श्री राम जय जय राम। सबैको घरमा मङ्गल, सुख, आनन्द, शान्ति, समृद्धि होस् भन्दै कामना गर्दै आजको प्रवचनको वक्तव्य समाप्त।
गीता पाठ प्रस्तुत गर्नुको लागि सुश्री शोभा छेत्रीलाई समय प्रदान गर्छु।
धन्यवाद कार्यक्रमका सञ्चालिकाज्यूलाई। अझ म भगवद् गीता अध्याय 5 श्लोक 26 देखि श्लोक 29 सम्म पाठ गर्न गइरहेको छु। श्लोक 26। काम क्रोध रहित मन वशमा राख्ने आत्मा चिनेको ज्ञानी पुरुष नै सबैतिरबाट शान्त ब्रह्ममा प्राप्त हुन्छ। श्लोक 27। बाहिरी विषय भोग आदि त्यागेर र आँखालाई भृकुटी अर्थात् आँखा भौका बीच स्थिर गरेर नाकबाट बाहिर भित्र गर्ने प्राण र अपान वायु सम गरेर। श्लोक 28। इन्द्रिय, बुद्धि र मन जितेको यस्तो जो मोक्षपरायण मुनि इच्छा, भय र क्रोधदेखि रहित छ, त्यो सदैव मुक्त हो। अध्याय 5, अन्तिम श्लोक, श्लोक 29। मलाई यज्ञ र तपहरूको भोग भोग्ने सम्पूर्ण लोकका ईश्वरहरूको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको सुहृद अर्थात् स्वार्थरहित प्रेमी जानेर मेरो भक्त शान्तिमा प्राप्त हुन्छ। अध्याय 5 मा कर्म सन्यास अनि कर्मयोगको महत्व अथवा तुलना, कर्मप्रति दृष्टिको अथवा कर्मयोगको श्रेष्ठता, मनको शुद्धि, योगीको लक्षण, शरीर र इच्छाहरूको त्याग अथवा शरीर र आत्मामा भेद, शान्ति र परमात्मासँग मिलाप अर्थात् परमात्मामा लीन हुनु।
अर्थात् मनुष्यलाई अनुकूल प्रतिकूल परिस्थितिहरू आउँदा सुखी दुखी, हाँस्नु रुनु, सहमत असहमत हुनु हुँदैन, किनकि सुख अनि दुःखमा फँसेको मनुष्य संसारमा माथि उठ्न सक्दैन। त्यसकारण जस्तो परिस्थितिहरू आउँदा आफ्नो कर्तव्यको असल रूपले पालन गरे त्यो मनुष्य कर्म सन्यास कर्मयोगी तुल्य हो। स्त्री, सन्तान, परिवार अनि धन सम्पत्तिको त्याग गर्ने मात्र सन्यासी होइन। जसले आफ्नो कर्तव्यको पालन गर्दै राग अनि द्वेष अर्थात् मनमा जन्मिने घमण्ड, रिस गर्दैन, त्यो असल सन्यासी हुन्। सांसारिक सुख अनि दुःख, अनुकूलता प्रतिकूलता, यी दुई दुःखमा बुद्धिमान मनुष्य फस्न हुँदैन। धन्यवाद।
रामायण पढ्नको लागि श्री एमके थापाज्यूलाई समय प्रदान गर्दछु।
धन्यवाद आजको हाम्रो सञ्चालिका सुश्री सन्ध्या गिरीलाई। अनि आज हामी सबैलाई थाहा भएअनुसार हामीहरूले पहिला हप्ता पनि गत वर्ष पनि प्रार्थना भनौँ बिमारीहरूको लागि भनौँ जो सुस्वास्थ्य छैन उहाँहरूको लागि प्रार्थना गरे चाहिँ हामीहरूले उहाँलाई सम्झिराखौँ भनेर म बिन्ती बिसाउन चाहन्छु। र आजको हाम्रो रामायण पाठ समयको सदुपयोग गर्दै पहिला गत सप्ताह हामीले श्लोक 41सम्म आदान प्रदान गरेको थियौँ। यसमा हामीले पायौँ कि ताराले आफ्नो बुढा बालीलाई सुग्रीवले ललकारेपछि पनि नजानुको निम्ति बिन्ती बिसाएको हामीले यहाँ पायौँ। तर पनि बाली आफ्नो घमण्डले गर्दा उहाँ गएको अनि अन्तमा उहाँको बुढीले उहाँलाई बालीलाई यहाँसम्म पनि भनेको हामीले पायौँ कि आज सुग्रीवसँग उहाँको सहायक आज श्रीराम अर्थात् भगवान् अयोध्यापति श्री रामचन्द्र हुन् भनेर पनि यहाँनिर बुढीले आफ्नो बुढालाई यहाँसम्म पनि भनौँ ज्ञान दिएको भनेको अनुरोध गरेको बिन्ती बिसाएकोसम्म हामीले पायौँ। आजको 42औं श्लोकमा यसरी लेखेको छ। सुग्रीवसित मिर्यारीलाई रघुनाथ जिउले पिछा मागिया, बाली मारीमा राज्य आज दिउला भन्या वचन पो यो दिया। भन्या बात अरूमा हुँदा वनमा सुनेर अङ्गद यहाँ आई सबती कुरा मलाई अघि नै भन्यो थियो नजाऊ त्यहाँ। आज सुग्रीवले भगवान रामसँग मित्यारी अर्थात् भगवान रामसँग मित्रता गरेर भगवान रामको आज उहाँको सहयोग पाएर यसरी मित्र भएपछि भगवान रामले बालीलाई मारेर तिमीलाई अर्थात् सुग्रीवलाई पुरा राज्य फिर्ता गराउँछु भनेर एउटा मित्रले एउटा मित्रलाई वचन दिएको यहाँनिर छोरा अङ्गद, यहाँ अङ्गद छोरा हो, यहाँ छोरा अङ्गदले सुनेको अनि छोरा अङ्गदले मलाई पहिले नै भनेको कारणले स्वामी मेरो बुढा तिमी सुग्रीवसँग लडाइँ गर्न नजाऊ भनेर यहाँ बिन्ती बिसाएको हामीले पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ। सुग्रीवसित विरोध नराखी तिमीले जाऊ र ल्याऊ यहाँ, यो राज सुग्रीवलाई देऊ अब त जित छैन तिम्रो त्यहाँ। श्री रामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया, साँचा हुन् यी कुरा बुझिलिनुहोस् भोग गर्न इच्छा भया। आज ताराले आफ्नो बुढालाई यहाँसम्म पनि सम्झाउँछु कि तिमीले अब सुग्रीवको विरोध नगर, तिमी जाऊ अनि गएर आफ्नो भाइ सुग्रीवलाई लिएर आऊ, साथै सुग्रीवलाई यो राज्य पनि सुम्पिदेऊ, किनभने भगवान राम उहाँको समक्ष अर्थात् उहाँको पक्षमा छ। भगवान रामको दुइटै पाउमा परेर तिमीले भगवान रामसँग क्षमा याचना गर, बिन्ती बिसाऊ, सायद भगवान रामले पनि तिमीलाई माफ गरिदिन्छ होला भनेर पनि आफ्नो बुढीले त्यहाँसम्म पनि भनौँ आफ्नो बुढालाई भनेको हामीले पाउँछौँ। अर्थात् आज हाम्रो यहाँ माध्यमबाट आज हामीहरूले पनि सत्य कुरा हो, तर आज भनौँ हामीहरूले बुझ्नुपर्ने कुरा पनि हामी पहिल्यैबाट नै हामी जब मन्दिर आएको छौँ, आज हाम्रो आमाभन्दा बाबाको सङ्ख्या कति नै कम्ती छ। त्यस कारण यहाँ जसरी आफ्नो बुढीले आफ्नो बुढालाई भनौँ जसरी बिन्ती गर्यो कि भगवान्को दुइटै खुट्टा ढोगेर भगवान्को शरणमा जाऊ भनेर, सायद सुग्रीवले बालीले त्यतिखेर सायद आफ्नो बुढीको कुरा मानेको भए साँच्चै बालीको आज अन्त हुन्थेन होला।
यसरी आज हामीले यहाँ रामायण पाठ गर्नु पनि सायद त्योसँग सम्बन्धित नभए तापनि कतिपय ठाउँमा हामी छोरा मान्छेहरूले आफ्नो छोरी बुढीहरूको कुरा सुन्नु अति नै जरुरी छ भनेर हामीले बुझ्यौँ। तर पुरैमा पनि होइन, तर भगवान्प्रति, मन्दिरप्रति हो भने चाहिँ बुढाहरूले चाहिँ आफ्नो पाइला पछाडि नसारौँ भनेर म बिन्ती बिसाउँदै अनि आजको निम्ति अन्तिम श्लोक चाहिँ यसरी लेखेको छ। यति बिन्ती गरेर बाबु दुईमा फर्केर रोई जसै, तारा तारालाई बुझाइकन त्यहाँ फेर बाली बोल्या तसै। हे प्यारी नडराउ अति रघुनाथ साक्षात् रमाका पति, नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका गति। आज यसरी आफ्नो बुढीले बुढालाई त्यसरी बिन्ती बिसाउँदा, त्यसरी अनुरोध गर्दा पनि बुढाले अर्थात् बालीले भन्नुहुन्छ कि हे प्यारी तिमी नडराऊ, तिमी अलिकति पनि नडराऊ, उहाँ रघुनाथ साक्षात् नारदको भनौँ, उहाँ नारदको भनौँ, मैले नारदलाई चिन्दैछु, साक्षात् उहाँ भगवान् हो भनेर पनि मलाई थाहा छ, तर पनि तिमी नडराऊ, म अवश्य नै मैले जित प्राप्त गर्नेछु भनेर यहाँनिर हामीले पाउँछौँ। पहिला गत सप्ताह हाम्रो सल्लाहकार ज्यूले जुन प्रवचन भन्नुभएको घमण्ड भन्ने जिनिस कतिको नराम्रो हुन्छ। यहाँ भगवान्लाई चिन्नु हुँदा हुँदा पनि बालीले घमण्ड गरेको हामीले पाउँछौँ। तर कतिपय ठाउँमा यो संसारको नियम हो, कतिपय ठाउँमा भगवान्को हातबाट मर्नु पनि मुक्ति प्राप्त गर्नु हो भनेर पनि यो पनि हामीले बुझ्नुपर्छ। त्यसकारण कतिपय ठाउँमा घमण्ड राम्रो हुँदा हुँदा पनि धेरै जसो घमण्ड राम्रो हुँदा हुँदा पनि अनि हामीहरूले यो बुझ्नुपर्छ कि बालीले घमण्ड गरेर भगवान् रामको हातबाट मरेर उहाँले मुक्ति प्राप्त गरे पनि होला, तर उहाँ नमरिकन पनि मुक्ति प्राप्त गर्न सक्थ्यो, सायद उसमा घमण्ड नभएको भए। तर धेरै ठाउँमा घमण्ड भन्ने जिनिसहरूलाई हामीले त्याग्नु अति नै जरुरी छ। साथै यहाँनिर भनौँ भगवान् राम भगवान् हुन् र उहाँसँग माफी माग्नु भनौँ, आज हामी सानाहरूले पनि आफूभन्दा ठुलोहरूसँग माफ माग्नु, उमेरमा मात्रै होइन, कुनै पनि हाम्रो अब भनौँ कुनै पनि पद हुरीकोमा पनि आफूभन्दा ठुलोसँग हामीहरूले भनौँ उहाँहरूलाई इज्जत गर्नु, समय अनि स्थान हेरेर उहाँहरूको कुराहरू मान्नु, यो पनि हामीलाई यहाँ हाम्रो धर्मले सिकाउँछ। किनभने हाम्रो धर्ममा हामीले स्टाफहरूसँग सोद्धाखेरि पनि उनीहरूको धर्ममा यो समाजलाई कति पार्टी दर्शाइछ भन्दाखेरि एकपाल्टी मात्रै उहाँले एकपाल्टी मात्रै दर्शाएको थाहा पाएँ। त्यो पनि समाज भन्ने जिनिस खुलस्त रूपले लेखेको छैन, भनौँ हामीले छिमेकी भनेर लेखेको छ। त्यो छिमेकीलाई चाहिँ हामीले समाज भनेर चाहिँ हामीहरूले त्यसलाई बुझ्छौँ भनेर मलाई भनेको थियो। तर हाम्रो धर्ममा त समाज भन्ने जिनिस यति साह्रो मजाले लेखिएको छ। त्यसकारण हामी सामाजिक प्राणी भएपछि समाजप्रति गर्नु कर्तव्यहरूबाट हामी वञ्चित हुन, भनौँ मनुष्यबाट वञ्चित हुन हो भनेर हामीले बुझ्यौँ। साथै आजको भनौँ यो अन्तिम भन्दाखेरि यो हाम्रो जुन गीता पाठको जुन अन्तिम, एकछिन म यो रामायणको अलिकति बाहिर छु, गीता पाठको जुन अन्तिम यो हामीले श्लोक अध्याय 6 सम्म 5 सम्म हामीले है आज हाम्रो ठिकै अन्त भयो गीता पाठ। अनि हामीहरूले अब अध्याय 6बाट हामीले फेरि सुरु गर्न जाँदैछौँ। त्यसमा अस्ति हामीहरूले यहाँ कुरा गर्दाखेरि कतिपय ठाउँमा निकै अप्ठ्यारो शब्दहरू यहाँनिर छ, त्यसकारण त्यसमा चाहिँ हजुरहरूले बुझिदिनु होला र बुझिदिनु भन्दा र विशेष हामीहरूले एक प्रकारको हाम्रो मनमा भएको छ त्यसलाई गुगल गरेर या कसैसँग सोधेर भनौँ बुझ्ने कोसिस गर्नुहोस् भनेर चाहिँ हामी बिन्ती बिसाउन चाहन्छौँ। यहाँ उभिएर हामीले पढ्छौँ, हामी अति नै खुसी छौँ, राम्रो छौँ, त्योभन्दा अझै बढी हामीले गर्न सक्छौँ भनेर। र हामीहरूले यो आउने महिनामा हामीहरूले स्थापना 44औँ स्थापना दिवस मनाउन जाँदैछ। विशेष गरेर बालबालिकाहरू एकछिन यहाँनिर मन्दिर खत्तम भएपछि मलाई भेट्नु भनेर म बिन्ती बिसाउन चाहन्छु। साथै लकी टिकट आज नै ड्र गर्ने, त्यसकारण मन्दिर खत्तम हुने बित्तिकै लकी टिकट ड्र गरिहाल्ने हो। त्यसकारण सबैजनालाई मन्दिरमै भित्र नै बस्नुपर्ने निम्ति म फेरि हजुरलाई अनुरोध गर्दै मैले जुन समय रूपी जुन रामायण पाठ आदान प्रदान गरेँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक हुन्छ।
कार्यक्रमको अन्तिम तथा सबैभन्दा पवित्र क्रम आरती सुरु गर्नेछौँ। आज यहाँ उपस्थित सबै श्रद्धालु, सहभागी र सेवा गर्नुहुने यो व्यक्तिहरूलाई मेरो हृदयदेखि धन्यवाद। विशेष रूपमा आज प्रसाद र पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्रीमती लक्ष्मी अधिकारीज्यूको परिवारहरूलाई धन्यवाद। सबै श्रद्धालुलाई श्रद्धालुहरूलाई म बिन्ती गर्छु, कृपया आफ्नो ठाउँबाट उठी आरतीमा सहभागी हुनुहोला। भगवानको आशीर्वाद हमेशा तपाईँको सँग रहोस्। धन्यवाद।